आदरणीय दर्शकबृन्द नमस्कार। हामी मेलम्ची खानेपानीको यो ड्याम साइडमा रहेका छौँ। सर नमस्ते। हजुर हजुर, भनेपछि अब काठमाडौँवासीले तपाईँहरूको जुन मेहनत छ, सबैको मेहनत प्रभाव प्रयासले गर्दाखेरि पानी पिउन पाउने भयो होइन त?
नमस्ते।
तत्काल चाँडै।
हो, हाम्रो प्रयास चाहिँ तत्काल भने चाँडै भने वैशाखको पहिलो दोस्रो हप्तादेखि चाहिँ पानी चाहिँ सञ्चालन गर्न सकिन्छ।
ए अति ढिलो पनि यसपालिको दसैँ तिहार अब आउने आनन्द।
दसैँ तिहार त नभनौँ, हाम्रो प्रयास चाहिँ वैशाखको पहिलो हप्तातिरै नै छ
ए भनेको सुन्दरी जलबाट पनि वितरण सुरु गर्ने वैशाखको।
वैशाख, किन यो परीक्षण सुरु गऱ्यौँ। परीक्षणको क्रम चाहिँ 2 महिना जति लाग्छ, 15-16 दिन भर्न लाग्छ।
हजुर हजुर
त्यसपछि 8-10 दिन चाहिँ त्यसलाई होल्ड गर्नुपर्छ, प्रेसराइज गर्नुपर्छ।
हजुर
अनि त्यसपछि त्यसलाई खाली गर्नु पनि 15-16 दिन लाग्छ।
हजुर,
त्यसपछि एक हप्ता चाहिँ एक त निरीक्षण गर्नु पऱ्यो, के ड्यामेज भयो कि डिफेक्ट भयो कि भन्ने कुरो।
हो
अब त्यसमा अलि 2-4 दिन चाहिँ केही भए पनि रिपेयर गर्नु लाग्न सक्छ।
हो।
त्यसैले 2 महिनाको चाहिँ
अहिले चाहिँ हजुरहरूले पठाएको यो भित्री सफा गर्नको लागि मात्रै हो कि अथवा परीक्षण?
होइन, टेस्ट परीक्षण नै हो यो। पानी गइसकेपछि त्यसको बिहेभियर के हुन्छ, यो त अब यो स्ट्यान्डर्ड प्र्याक्टिस नै हो, अन्तर्राष्ट्रिय अभ्यास नै यही हो।
ए उताबाट पनि मुख थुनेर हजुरहरूले पुरै डुबाउनुहुन्छ, मतलब पुरै चेक गर्नुहुन्छ, पुरै भरेर मात्रै?
पुरै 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 15-16 दिनसम्म सुन्दरजल पुग्नै 15-16 दिन लाग्छ।
ए हजुर
अहिले हामीले पुरै जति त्यसको डिजाइन छ त्यो अनुसार भर्दैनौँ, त्यसको 5%ले मात्रै भन्छौँ।
हजुर,
जस्तो यसले चाहिँ 6000 लिटर प्रति सेकेन्ड चाहिँ जान सक्छ, तर अहिले हामी जम्मा 300 लिटर प्रति सेकेन्डले मात्रै पानी दिन्छौँ, बिस्तार बिस्तारै, किनकि एकैताल कहीँ
ए हजुर हजुर। त्यो भनेको जुन अस्ति दुर्घटना भयो त्यो टाइमभन्दा अलिक कम पानी हो तपाईँको, उही रेसियो हो, उस्तैमा पठाउँदै हुनुहुन्छ।
होइन, त्यही हो, त्यही हो।
15-16 दिनमा भनेपछि सुन्दरी जल झर्ने भयो। त्यसपछि के के प्रोसेस हुन्छ सर?
त्यसपछि भने नि 8-10 दिन होल्ड नै गर्छौँ त्यसलाई। त्यसपछि
समस्याहरू पहिचान गर्नुहुन्छ होला।
त्यहाँ पानी छोडिदिन्छौँ, 15-16 दिनै लाग्छ। र त्यसपछि खाली गरेपछि निरीक्षण गर्छौँ, इन्सपेक्सन गर्छौँ, त्यसपछि केही डिफेक्ट देखेपछि पनि रिपेयर गर्छौँ।
आदरणीय दर्शकबृन्द नमस्कार। हामी मेलम्ची खानेपानी आयोजनाको यो सुन्दरी जलतर्फ मेलम्चीको पानी झर्ने ठाउँमा रहेका छौँ। हामीसँग सुवर्णध्वज श्रेष्ठ सर हुनुहुन्छ, इन्जिनियर साहब, जुन मेलम्ची खानेपानीको यो सुन्दरी जल साइडतर्फ उहाँहरूले हेर्नुहुन्छ।
स्टिल 1600 डायको, 1600 mm डाया स्टिल।
ए हजुर, यो चाहिँ सर, ए यसले के गर्छ सर यो?
यहीँबाट पानी आउने अब
ए हजुर,
ए पानी आउने यो माथिबाट पो हो, यो पाइपबाट पो हो।
यही हो, यहाँबाट माथिबाट यहाँबाट यसो गरेर 1600को पाइप यता गएछ, यहाँसम्म यहाँबाट जान्छ, 1600को पाइप गइरहेछ होइन, 1600 mm।
ए ए हजुर, अलिक पछाडि आउँछ सर। ए 1600को। अब जुन मेलम्चीबाट पानी छोडिएको कुरा आएको छ होइन सर, हिजो मात्रै खानेपानी मन्त्रीले मणि थापाज्यूले, खानेपानी मन्त्रीले उता स्विच अन गरिसक्नु भएको छ।
हजुर हजुर हजुर।
हुन त टेक्निकल विषयमा चाहिँ के छ सर, बिचमा कामहरू अब के के हुन्छ यहाँ?
अब पानी 16 दिन लाग्ने हजुरलाई थाहा भइहाल्यो।
हजुर
त्यसपछि पानी 16 दिन आएपछि त्यो पानीलाई बन्द गरेर कति कति दिन राख्नुपर्ने राखिन्छ टेक्निकल सुझाव अनुसार।
हजुर, ए हजुर हजुर,
त्यसपछि कहीँ केही नभयो भने अनि 3 महिनासम्म चाहिँ हामीले टेस्ट गर्छौँ।
ए ए हजुर हजुर
पानी सब त्यो टनल टेस्ट गर्ने। हाम्रो यहाँको बिजुलीको उत्पादन पनि छ 200 किलोवाट।
हजुर हजुर, ए हजुर सर। मैले अलिकति दुःख दिएँ हजुरलाई, जुन हामीले अगाडि स्वरूप देखिरहेका छौँ नि हजुर होइन, यो पाइपबाट पानी आउँछ होइन सर?
हजुर, यो चाहिँ 1600 mm डायाको स्टिल SST भन्छ हजुरको पाइप हो, यहाँबाट पानी आउने हो।
ए हजुर, ए हजुर हजुर, ए हजुर, ए यो जुन बाटो छ नि अगाडि, यो चाहिँ के को लागि हो? यो टनेल भित्र जानको लागि गाडी पनि जान्छ यहाँबाट?
यो टनल हो, यो टनलको मुख हो यो। हजुर, भित्र जाँदा गाडी पनि जान्छ। अब हाल चाहिँ अहिले हिजोदेखि बन्द छ, गेट बन्द गरिसक्यो, अनि अब पानी भरिने काम भइरहेछ।
ए बन्द छ हजुर। ए हजुर, यो जुन पानी आउँछ नि हजुर, यो ठ्याक्कै प्रशोधन केन्द्रमै जाने हो कि कहिलेकाहीँ पानी बाहिर फाल्नु पर्यो भने कसरी फाल्ने बागमतीतिर?
हाम्रो दुईवटा छ, एउटा यहीँबाट 1600बाट चाहिँ प्रशोधन केन्द्रमा जाने, तर 2-3 महिनाको लागि हामीले भएको फोहोर फाल्नलाई 1000 mm अर्को एउटा अर्को छुट्टै पाइप छ, त्यो चाहिँ सिधै हामीले बागमतीमा खसाल्छौँ सफा गर्नलाई।
ए हजुर हजुर, ए हजुर, पाइप हजुर, ए बागमतीमा, ए हजुर हजुर। ए मानौ सामान्य हिसाबमा हामीले बुझ्दा पनि के बुझिन्छ भने यो यत्रो पाल छ नि सर, यसमा चाहिँ अटाइ नअटाइ पानी एकैचोटि आउने हो कि भन्ने जस्तो।
हजुर, आउने होइन, 1600मा आएर भरिएपछि क्रमिक रूपले आउँछ,
टनेलभरि पानी भरिने भयो, पानीको चापले यो जुन बढ्दै जाने भयो, ए भरिनु पर्यो।
भरियो पानी बढ्दै जान्छ, अनि माथिबाट आएपछि यसमा भरिनु पर्यो।
ए।
अब मलाई थाहा छैन, म पहिलो पटक मन्त्री भएको छु, म सांसद भएको पनि मान्छे होइन, म एकचोटि मन्त्री भएको छु। मलाई यो विकास निर्माण टेक्निकल कुरा केही पनि थाहा छैन, पोलिटिकल कुरा थाहा छ। र म अलि समाजशास्त्रको संस्कृतिको विद्यार्थी भएको हुनाले संस्कृति र समाजशास्त्र पोलिटिक्स मलाई थाहा छ। तर मेलम्चीको पानी खाएर नेपाली जनताहरू अथवा स्वर्ग जाने आशा गरिरहेछ। यदि मेलम्चीको पानी खान पाइएन भने स्वर्गकै यात्रा चाहिँ अवरुद्ध हुन्छ कि भन्ने खासको मेन्टालिटी नेपाली सोसाइटीमा छ र यहाँ संस्कृतिको पनि कुरा भयो। त्यसै त्यो खालको चिन्तन र सोच र संस्कृति नेपालमा डेभलप भइरहेछ र हामी सबैले, हामी सरकारको तर्फबाट, यहाँको प्राविधिकको तर्फबाट, मन्त्रालयको तर्फबाट, मेलम्ची आयोजनाको तर्फबाट तपाईँहरूले नेपाली जनतालाई, समग्र नेपाली जनतालाई स्वर्ग जाने बाटो खुलाइदिनुहोस्। त्यसको निम्ति 1 2 3 4 मैले के गर्नु पर्यो, एज ए मन्त्रीको रूपमा म जे गर्न पनि तयार छु भनेर मैले यी कुरा गरेको थिएँ कि अब मान्छेलाई स्वर्ग जाने बाटो रोकिने हो कि मेलम्चीको पानी आएन भने भन्ने खालको जो खालको एउटा डिप्रेसन सुरु हुन लाग्छ, योबाट नेपाल पहिले मुक्त हुनुपर्छ। हामी एकजुट भएर हामीले स्वर्ग जाने ढोका खोलिदियौँ। नेपाल चाहिँ असफल राष्ट्र हो, नेपाल असफल हो भन्ने खालको जो सन्देश मेलम्चीबाट जान कोसिस गरिरहेको छ, त्यसलाई ब्रेक थ्रु गरौँ। कसरी ब्रेक थ्रु गरौँ भन्ने चाहिँ मूल स्पिरिटका आधारमा हामीले काम गर्न कोसिस गरेका हौँ। दोस्रो कुरा, र अब यो बेलामा सम्माननीय प्रधानमन्त्रीज्यूले राजनीतिमा, हाम्रो पार्टीको राजनीतिमा यसपछि मैले चाहिँ पार्टीको अध्यक्षको रूपमा पनि म बिदा लिन्छु र अब सरकारमा फेरि म चुनाव लड्दैन र फेरि म प्रधानमन्त्री हुने सपना देख्दैन। तर म यति केही गौरव, राष्ट्र गौरवका आयोजनाहरू मेरो कार्यकालमा म सफल गर्छु भन्ने उहाँको एउटा दृढ इच्छा छ। र यो पार्टी, हाम्रो पार्टीमा यो कन्फ्लिक्ट नआउँदासम्म पनि त्यो खालको इच्छा थियो र कन्फ्लिक्ट आइसकेपछि पनि उहाँको केही न केही नयाँ चिज गरेर जाने खालको जो उहाँको सोच बनेको थियो। र यहाँ हाम्रो विज्ञजीले पनि भन्नुभयो, मलाई जहिले पनि भेट्न जाँदाखेरि अब तपाईँ न्यू मन्त्री अब के गरिराख्नु भएको छ, मेरो सहयोग कति चाहिन्छ, मेलम्ची भन्नुहुन्छ जहिले पनि। अब मेलम्ची भन्नुहुन्छ, मैले पनि धेरै बुझेको छैन। उहाँको डेलीको चासो के थियो भन्दाखेरि मेलम्ची भन्ने चासो उहाँको रहेकै थियो। र उहाँलाई भेट्न जाँदाखेरि मलाई डर लाग्न लाग्यो, अब मेलम्ची आफूले बुझेको छैन, टेक्निकल मान्छे पनि होइन, प्रशासनिक अनुभव पनि धेरै राम्रो छैन, कहिले सांसद भएर चाहिँ त्यहाँ भित्रको प्रशासनिक काम गरे होइन, मेरो राजनीतिक लाइनमा टोटल विद्रोही भएर हिँडेको, टोटल विद्रोही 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 भएर गइरहेको। उहाँले जहिले पनि मेलम्ची सोध्नुहुन्छ, उहाँलाई धेरै कुरा थाहा छ, फेरि उहाँलाई हरेक सब्जेक्ट थाहा छ। म प्रधानमन्त्रीसँग त्यो कुरामा म के छु त भन्दा अलिक प्रभावित छु, उहाँलाई सबैको विषयको बारेमा ज्ञान छ, अब आफूलाई ज्ञान छैन भनिसकेपछि एउटा क्राइसिस त्यहाँ चाहिँ रहेको थियो। र त्यसमा मैले विशेष गरेर सचिवज्यूहरू हुनुहुन्छ, सचिवज्यूलाई मैले एउटा सबै सचिवज्यूहरूलाई मैले गुरु थापेर ल ल के के भन्ने हो, यिनको के शब्द हो ल भन्नुहोस्, मलाई भन्नुहोस्, म कति घन्टा सुन्न तयार हो। म उहाँहरूले एक घन्टा कुरा गरिरहँदा नि म सुनेर बस्ने, त कापीमा डायरीमा लेखेको छ, लेखेको लेखेको छ, लेखेको छ, लेखेको छ, यो भन्नुहोस्। उहाँलाई कति लाग्यो यो मान्छे केही टेक्निकलै कुरा थाहा नभए मन्त्री रहेछ त केही पनि थाहा रहन्छ कि भन्ने लाग्छ। अनि मैले अलिअलि साइकोलोजिकल कुरा गर्छु होइन, यसरी चाहिँ हुँदैन, कुरा त यसरी जानुपर्छ भनेर अलिकति ट्रिट गर्न कोसिस गर्छु। र उहाँहरूले मलाई लाग्छ बीसौँ घन्टा यो सबैमा एक डेढ महिना भयो हामी मन्त्री भएको, अब हरेक मिटिङमा उहाँहरू 2-3 घन्टा सबै बोल्नुहुन्छ र मैले त सुनेकै सुनेको छु, सुनेकै सुनेको छु। मैले बल्ल उहाँलाई फेर भने मैले बल्ल 25% कुरा बुझेँ। अब 25% कुरा बुझेर त यो कार्यक्रम त अगाडि बढ्दैन। स्वयं मन्त्रीले 25% कुरा बुझेर कहाँ आयोजना अगाडि जान्छ, जान सक्दैन। त्यसैले तपाईँले बुझाउनुहोस्, तर मिस चाहिँ नगरौँ। हामीले मिस नगरेर सबै एक ठाउँमा आएर यो कार्यक्रम सफल गरौँ। यदि यो कार्यक्रम अथवा मेलम्ची सफल हुनु भएन भने यहाँको कोही नेपालका प्राविधिकहरू सफल हुन्, यहाँका ब्युरोक्राटहरू सफल हुन् भन्ने सन्देश जान र यो सन्देश जानको निम्ति त्यो एउटा टिमवर्कको रूपमा हामीले काम गरौँ भन्ने हामीले अलिक बढी चाहिँ त्यहाँनिर मेहनत गऱ्यौँ र मलाई लाग्छ उहाँहरू सबै त्यसमा चाहिँ जुट्नुभयो, अत्यन्तै मेहनतका साथ उहाँहरूले काम गर्नुभयो। र एक फेर अलिकति दुर्घटना भए पनि त्यो दुर्घटना के कारणले दुर्घटना भयो भन्ने कुरा प्रधानमन्त्रीको चासो थियो, हामीहरूको पनि चासो थियो, टेक्निसियनहरूको प्राविधिकहरूको चासो थियो। यी सबै चासोहरूलाई हामीले एउटा टेबलमा एकदम गृह कार्य गरेर छलफल बहस गरेर अन्तर्क्रियाकै माध्यमबाट, सहकारीकै माध्यमबाट यहाँ भएका जो ल्याप्सिङहरू छन् त्यो ल्याप्सिङलाई हामीले पुरा गर्नको निम्ति हामीले प्रयत्न गऱ्यौँ र आज यो स्थितिमा चाहिँ मेलम्ची आइपुगेको छ। र यो मेलम्ची नेपाली जनताको सपना हो, त्यो सपनालाई पुरा गर्ने चरणमा छ र त्यो कुराको डिटेलमा चाहिँ यहाँ सचिवज्यूले राख्नुहुन्छ यसको प्लानिङ।
डिटेलमा यो कसरी अब हामी धारा धारामा यो पानी हामी कसरी काठमाडौँवासीहरूको धारोमा यो पानी कसरी खस्छ भन्ने कुराको चाहिँ एउटा सबै टेक्निकल्ली यसको सबै योजनागत रूपले उहाँले राख्नुहुनेछ र त्यो राख्नको निम्ति म अनुरोध पनि गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने अब यो एउटा अन्तिम एउटा चरणमा छ र अब केही समयपछि काठमाडौँका जनताले खाना पानी पिउन सक्नेछन् र काठमाडौँका जनताले पानी पिउने एउटा वातावरण बन्नेछ। तर यसको सन्देश देशव्यापी रूपमा जानेछ, एउटा सफलताको सन्देश जानेछ र यो देशव्यापी मात्रै सफलताको सन्देश होइन, योभन्दा यो प्रोजेक्ट स्वयं एउटा इन्टरनेसनल लेभलको प्रोजेक्ट हो र इन्टरनेसनल लेभलकै प्राविधिकहरू र सिनो हाइड्रो यही छ र अरू अरू पनि ले यसमा काम गरिरहेका छन्। यो सबै एउटा इन्टरनेसनल लेभलको प्रोजेक्ट हुँदा, यो प्रोजेक्ट सफल हुँदा नेपालीहरूको प्राविधिक र नेपालीहरूको व्यवस्थापकीय क्षमता, नेपालीहरूले ढिलो गर्छन्, गरे पनि राम्रो गर्छन् भन्ने खालको एउटा सन्देश जाने एउटा स्थिति पैदा भएको छ भन्ने चाहिँ मेरो निष्कर्ष छ।